जब नेपाली एक्लो हुन्छ त्यो साहित्यकार बन्छ, नेपाली दुईजना भेट हुन्छ अनलाइन पत्रकार बन्छ।
के भो सभामुख उठेर हिँडिसक्नु भएछ, अजङ्गको देखिराख्या छ, तुलरुङ्ग झुन्डिरहेछ।
त्यहाँबाट समृद्धि निकै।
अब त्यो दक्षिण दिशामा कहिले को बस्छ कहिले को बस्छ। पहिला तपाईँ पनि मैले निकै लामो समय बस्नु भएको जनतालाई थाहै छ।
किनभने हाम्रो मृत्युको अहिले सत्यतथ्य अहिलेसम्म पत्ता नलागेको कारणले हामीले स्वर्गमा पनि स्थायी ठेगाना प्राप्त गरेका छैनौँ।
प्यारा देशवासीहरू, सम्मतिको आधारमा शासन चलाउने।
झापा भन्न साथ चिनाइरहनु पर्दैन। नाम, पहिचान, ख्याति, अलिअलि कुख्याति, भ्युटारदेखि गिरिबन्धुसम्म, प्रधानमन्त्री, सभामुख, उपसभामुखसम्म झापामा के छैन? समृद्ध नेपाल, सुखी नेपाली अथवा सुखी नेपाल, समृद्ध नेपाली सबैको पहिचान भएको ठाउँमा त्यही हुनुहुन्छ मनोज गजुरेल। कस्तो छ झापाको खबर? तपाईँको आफ्नो खबर कस्तो छ?
झापाको खबर तपाईँले भनिहाल्नुभयो, मेरो खबर अब सोध्नुहोस्, म भन्छु।
यो तपाईँलाई सबैभन्दा बढी सम्झना गर्ने, सम्झने काम चाहिँ गाई जात्राको छेकमा यो महोत्सवहरूको बेलामा हुन्छ। मैले लामो समयदेखि ताकेता गरेँ, तपाईँहरू यो महोत्सवमा जुट्नेहरू सबै एक प्रकारले सोह्र श्राद्धको पुरोहित जस्तै कुदाकुदमा अलिक व्यस्ततम हुनुहुन्छ। यसपटकको कार्यतालिकाबाट सुरु गरौँ न, कसरी अगाडि बढ्दैछ, के छ योजना?
प्रज्ञा भवन कमलादीमा कार्यक्रम हुँदैछ हाम्रो यही साउन 23 गतेदेखि र यहाँ अग्रज शैलेन्द्र सिमखडादेखि लिएर सबभन्दा सानो अनुज बालिका 12 वर्षकी के गौतम, युमी गौतमसम्मको प्रस्तुति रहन्छ। त्यसका लागि हामी यो हाम्रो जोकको भट्टी हो, क्रिएसनशाला हो, यहाँ हामी लागिरहेछौँ अहिले।
क्रिएसनको कुरा गर्नुभयो, कन्टेन्ट, सामग्री, खुराकको कुरा हुन्छ। तपाईँहरू मञ्चमा गएर मान्छेलाई अलिकति हँसाउँदै, अलिकति व्यङ्ग्य गर्दै, कहिलेकाहीँ रुवाउँदै पनि प्रस्तुति दिनुहुन्छ। विषय, खुराकहरू, अघि मैले झापाको उदाहरण दिएँ, बढी राजनीतिक टिप्नुहुन्छ तर तपाईँहरू त्यो खोजी, त्यो उत्खनन यो एक वर्षभरिमा कसरी पहिचान गर्नुहुन्छ, कसरी छान्नुहुन्छ?
जो मान्छेलाई जुन विषयमा अलिकति धेरै विज्ञता छ या रुचि छ, त्यो विषयलाई परख्न सक्छ, त्यसले त्यही विषयमा कन्टेन्ट बनाउने हो भन्ने मलाई लाग्छ। म पनि कुनै बेला राजनीतिसँग नजिक भएको, पढाइ पनि पोलिटिकल साइन्स भएको र नेता हुन नसकेको मान्छे भएको हुनाले मैले व्यङ्ग्यको विषयवस्तु चाहिँ राजनीतिलाई बढी बनाउँछु। त्यसलाई खोज्ने काम चाहिँ हामीले खोज्नै पर्दैन, राजनीतिक नेतृत्वले, राजनीतिक परिस्थितिले, राजनीतिक वातावरणले आफै दिन्छ। यो वर्ष अर्को वर्ष के गर्ने होला भनेर हामीलाई कन्टेन्ट क्राइसिस हुन्छ के, अब भए जति सबैको क्यारिकेचर गरिसक्यो, सबै विषयवस्तु हानिसक्यो, सबै पात्रहरू गइसके भनेर भनिन्छ। तर त्यो अजिङ्गरको आहारा दैवले जुराउँछ भने जस्तो गाई जात्राको मुखमा फ्याट्टै एउटा न एउटा क्यारेक्टर, एउटा न एउटा कन्टेन्ट अटोमेटिक आइदिन्छ।
त्यसमा पनि जस्तो मैले किन यो दोहोऱ्याएर सोधिरहेको छु भने रियल ग्राउन्डमा चाहिँ एकजना चुनाव हारेको एकजना मेयर हुनुहुन्छ, उहाँलाई टिपेर भोलिपल्टै टिके सांसद बनाइन्छ, त्यसको पर्सिपल्टै टिके मन्त्री बनाइन्छ। यस्ता खुराकहरू रियल ग्राउन्डमा छन्। तपाईँहरूको हास्यव्यङ्ग्यको कति अर्थ?
तपाईँले सही भन्नुभयो, अहिले नेपाली कमेडी कन्टेन्ट क्राइसिसको युगमा छ। किनभने हाम्रा अधिकांश कन्टेन्ट तपाईँले भने झैँ राजनीतिज्ञहरूले अभिव्यक्त गर्नुहुन्छ, राजनीतिक घटना परिघटनाहरूले अटोमेटिक कमेडी गराइरहेका हुन्छन्। त्यो हिसाबले रियल कमेडी चाहिँ कन्टेन्ट क्राइसिसमा भएको कुरो सत्य हो। फेरि पनि त्यही कमेडीलाई पनि पोलिटिकल कमेडी जुन छ उहाँहरूले गर्नुभएको, त्यसैमाथि पनि कमेडी गर्न सक्यौँ भने कमेडियनहरूको एउटा धर्म पनि त्यही होला। हामी त्यही अप्ठ्यारामा अभावमै कमेडी खोजिरहेछौँ।
तपाईँहरूको प्रस्तुति हेर्न एकाडेमीमा अरूतिर पुग्दाखेरि केही पात्रहरू हुनुहुन्छ जो आफैमाथि गरेको हास्य, आफैमाथि गरेको व्यङ्ग्य पनि बुझ्न सकिरहनु भएको हुँदैन अथवा गैँडाले काउकुतीको अवस्था हुन्छ। यस्ता पोलिटिकल क्यारेक्टरहरू कतिको छन् जो हाँस्न हँसाउन सकियोस् अथवा उनीहरूलाई भन्दा पनि अलिकति फिल होस्?
गाली र व्यङ्ग्य छुट्याउने हो भने व्यङ्ग्य पचाउने हरू अलिक कम छन्। बरु गाली चाहिँ ठिकै छ, नेता हुँ भनिहाल्छ भनेर पचाइदिन्छन्, तर यसले मलाई व्यङ्ग्य गरेको है भनेर नबुझिदिनेहरूको सङ्ख्या धेरै छ होइन। काहीँ न काहीँ अलिकति जो पात्र जो प्रवृत्तिमाथि अलिकति हामी कमेडी व्यङ्ग्य मार्फत मोर आक्रामक हुन्छौँ, ऊ मान्छेसँगको हिजोको सुमधुर सम्बन्ध त्यो व्यङ्ग्यको डायलग पछाडि भोलि शून्यमा झर्छ। मलाई लाग्छ स्वभावैले आफूमाथि गरेका क्रिया प्रतिक्रिया कमेन्टहरूले यो मानवीय प्रवृत्ति स्वभावै हो कि त्यसलाई हामी पनि पचाउन नसकौँला, तर नेतृत्वमा लड्नेहरूले चाहिँ पचाउनु पर्ने हो, त्यो देखिँदैन। व्यक्ति नतोकौँ होइन, व्यक्तिमाथि हामी नजाउँ, तर राजनीतिक व्यङ्ग्य गरिरहँदाखेरि त्यो पाचन शक्तिको अभावमा व्यङ्ग्य चाहिँ कमजोर हुन्छ।
अनि गत वर्ष व्यक्ति नतोकौँ भन्दा भन्दै तपाईँहरूकै समारोहमा सोमा म पनि थिएँ। तत्कालै प्रधानमन्त्री ओलीले स्टेजमा गएर उहाँको सम्भाषणमा तपाईँहरूको व्यङ्ग्यलाई, तपाईँहरूको हास्यलाई काटेर यो गलत हो, तपाईँहरूको बुझाइ कमजोर भयो भन्नुभयो। त्यो त बुझेकै देखियो नि प्रधानमन्त्रीले, कि नबुझेको हो?
यसलाई यसरी लिउँ न, तिमीहरूको व्यङ्ग्य नै भएन, खास व्यङ्ग्य त म गर्छु, तिमीहरू कमेडियन नै होइन, खास कमेडियन त म हुँ भन्न खोजे होला नि त।
जस यो पोलिटिकल ग्राउन्डमा यस्ता कन्टेन्ट क्रिएटरहरू चाहिँ छन् पर्याप्त।
यसलाई पोजिटिभली पनि लिउँ। नेपाली पोलिटिक्समा मेरो पुस्ताले मैले बुझेसम्म सबभन्दा राम्रो सेन्स अफ ह्युमर भएको र कमेडी पनि गर्न सक्ने केपी ओलीभन्दा पहिला किसुनजी हुनुहुन्थ्यो होइन। उहाँ आफै पनि रमाइलो गर्नुहुन्थ्यो र रमाइलो पचाउनुहुन्थ्यो। त्यस पछाडि केपी ओलीजी पनि सुरु सुरुमा हामीले कमेडी गर्दाखेरि राम्रै हाँस्नुहुन्थ्यो, वाहवाह नै गर्नुहुन्थ्यो। तर थाहा छैन हामी अलि बढी अराजक हो कि उहाँ अलि बढी कमेडियन भएर हामी कमजोर भएका हौँ। अहिले पछिल्लो चरण त्यो स्वभाव देखिँदैन। प्रचण्डजीलाई पनि उहाँ आउन साथ मैले खुलामा आउन मैले पनि उहाँको रोल गरेँ होइन। मेरै अगाडि वाह मनोजजी क्या गर्नुभयो, हेत्तेरी कला र विचारको फ्युजन भन्नुभयो, त्यो अवस्था थियो। तर अहिले अवस्थामा आइरहँदाखेरि अब यो आत्मसमीक्षा गर्ने बेला भएको छ। मैले पनि म पो बढी आक्रामक भएँ या उहाँहरूको पाचन शक्ति पो कमजोर भयो कि, त्यति सुमधुर सम्बन्ध छैन हास्य व्यङ्ग्य र नेताको अहिले।
त्यही सिस्नो पानीकै बेला हो अथवा गाई जात्रामा हो, यहाँहरूले गर्दा गर्दै सभामुख उठेर हिँड्नु भएको थियो एकपटक। यहाँहरूले त्यो सम्बोधन गरेर भन्नु पनि भएको थियो, त्यो अपाच्य भएर हो अथवा बढी पाच्य भएर हो? बाबुरामजी आउनुहुन्छ, उहाँ हाँस्दै हाँस्नुहुन्न।
बाबुरामजीको पनि अब त्यो स्वभाव होला त्यस्तो लाग्छ मलाई। उहाँको यसो सोसियल मिडिया हेर्दा चाहिँ उहाँले आफू बाहेक सबैलाई व्यङ्ग्य गरिरहेको हुनुहुन्छ, आफ्नो समकालीन नेताहरूलाई पनि पचाउनु त पर्ने हो। सायद उहाँको त्यो हाँस्नुपर्ने जुन जुन तत्त्व हो त्यो फोल्डर नभएको हो कि होइन, थाहा छैन मलाई।
म चाहिँ एउटा कुरा तपाईँहरूको हालसालको एउटा हेरिरहेको थिएँ म, त्यसमा धरहरामा उभिएर तपाईँहरूले दूरबिनबाट कहाँ कहाँ के के देखिन्छ त्यो दृष्टिगोचर गरिरहनु भएको हुन्छ।
ती पात्रले एकातिरबाट धरारा हेर्छ, अर्कोतिरबाट भ्यू टावरबाट हेर्छ। भ्यू टावरबाट हेर्दा गरिबी देख्छ, अभाव देख्छ होइन, धरारा देख्दाखेरि पोलिटिकल विकृति विसङ्गति देख्छ। त्यसले गर्दा ठिक यहाँले यो अलिक व्यङ्ग्यात्मक विषयवस्तु पनि भएको हुनाले तपाईँको भाषालाई प्रश्नलाई मैले त्यसरी नै लिएँ। अहिलेसम्म हामीले व्यङ्ग्य जे जति गऱ्यौँ नि होइन, म 52 सालदेखिको हिसाब गर्दा 82 30 वर्ष भएछ। अनि तपाईँले भने चाहिँ मैले जो जो पात्रको व्यङ्ग्य गरेँ, जुन जुन कन्टेन्टमा व्यङ्ग्य गरेँ, जे जे संवाद थिए, आज 30 वर्ष पछाडि यसो पछाडि फर्केर हेर्दा केही पात्रहरू माथि जानुभयो होइन, केही पात्रहरू राजनीति छोड्नुभयो, तर बाँकी पात्र तिनै छन्, विषयवस्तु तिनै छन्, व्यङ्ग्य गर्ने शैली तिनै छ, भाषा तिनै छन्, कन्टेन्ट माथि यसो तलमाथि मात्रै गर्छौँ।
तपाईँहरूको कन्टेन्ट पनि तलमाथि त्यस्तै त्यस्तै।
अब हामीले नयाँ कन्टेन्ट निकाल्न नसकेको हो कि राजनीतिलाई व्यङ्ग्यले केही छुन नसकेको हो, त्यो चाहिँ यो प्रश्न चाहिँ खडा भएको छ अहिले। तपाईँले जुन झापाको दमक भ्यू टावरको कुरा गर्नुभयो, अब भ्यू टावर जस्ता कुराहरू पनि छन् धेरै। अब डाँडा काँडाले भरिभराउ देशमा भ्यू टावर किन चाहियो, त्यसै भ्यू टावरहरू छन् होइन। अस्ति भर्खर एउटा फोटो देखिरहेको थिएँ मैले, त्यो भ्यू टावरबाट हेर्दा पुरै त्यो बर्खामा पानी जमेको देखाइरहेको थियो। यसर पानी जमेको हेर्न त हामी माइदार गएको जान पनि सक्छौँ या अरू कुनै ठाउँमा पनि जान सक्छौँ। त्यसले गर्दाखेरि यो प्रवृत्तिलाई त अब सधैँभरि गरिरहनुपर्छ, ठोकिरहनुपर्छ। अब हाम्रो धर्म ठोक्ने हो, लाग्ने नलाग्ने।
यो सामाजिक हाम्रो राजनीतिक यो चेतनाको यो पृष्ठपोषण भाग हेर्दाखेरि तपाईँ विदेश यात्रामा निकै जानुहुन्छ, भर्खरै क्यानाडाबाट फर्कनुभयो। यिनै कन्टेन्टहरूलाई त्यहाँको दर्शकहरूले, त्यहाँको श्रोताहरूले चाहेको, मन पराएको अथवा हाम्रो अवस्थालाई व्यङ्ग्य गरिस् भन्ने हो कि फरक गर्नुहुन्छ तपाईँ त्यहाँका?
बुझेँ त्यहाँ दुईवटा छन्। भर्खर म क्यानाडा गएर प्रस्तुति दिएँ, त्यहाँ मैले डोनाल्ड ट्रम्प रिटर्न ब्याक भनेर एउटा गरेको थिएँ। त्यसमा एउटा नेपालको कन्टेन्ट पनि छ, एउटा त्यहीँको नेपालीहरू बिचको कन्टेन्ट पनि छ। त्यो दुईवटा सुनाउँछु। त्यसमा सबभन्दा बढी ताली आएको दुईवटा भयो। एउटा डोनाल्ड ट्रम्पलाई सोध्नुहुन्छ पत्रकारले कि तिमी यो विदेशका नेपालीहरूको बारेमा के सोध्छौ, के भन्छौ, के देख्छौ भन्दा डोनाल्ड ट्रम्पले भन्छ, नेपाली जब एक्लै हुन्छ त्यो साहित्यकार बन्छ, नेपाली जब दुईजना भेट हुन्छ अनलाइन पत्रकार बन्छ, तिनजना भेट हुन्छ संस्था खोल्छ, अनि चारजना भेट हुन्छ संस्था फुटाएर तिनवटा बनाइदिन्छ, फ्याक भन्छ एउटा। अनि त्यही स्किटमा पत्रकारले ट्रम्पलाई नेपालका तिनजना नेताको फोटो, ट्रम्पले सोध्छन् त्यो जर्नलिस्टलाई, okay it's my turn now, I ask you one question, look at here, this three guys, Oli, Prachanda, Deuba, who are they, do you know about them भन्दा नेपालीले के भन्छ विदेशको नेपालीले भन्दाखेरि, उहाँहरू त हाम्रो क्यानाडाको नेताहरू हो भन्छ। वाट, क्यानाडाको नेता? What about Carney, what about leader, कसरी क्यानाडाको भन्दाखेरि हामी नेपालीहरू संसारको जुनसुकै देशमा पुगे पनि, जुनसुकै देशको नागरिकता लिए पनि, जुनसुकै देशको नुन खाए पनि हामी चाहिँ दिमागमा चाहिँ नेपाली नेताकै गोबर बोकेर बसेका हुन्छौँ। भनेको अर्थ हामी जाने भने चाहिँ पहिलो पुस्तामा जाने हो। हाम्रो अडियन्सको जुन क्याटेगोरी हुन्छ नि, नेपालबाट गएका र नेपालसँग जोडिएका अडियन्सहरू आउँछन्, हरेकको क्लास हुन्छ नि त। त्यो कारणले नेपालको कन्टेन्ट पनि त्यत्तिकै बिक्छ त्यहाँ।
पक्कैपटक यो पटक केही नयाँ कुरा होला नै। त्यो टेक्स्ट, त्यो कन्सेप्ट, त्यो तयारीलाई सामान्यतया आफै नै निर्णय गर्नुहुन्छ र त्यो कति समय, किनभने त्यसमा त एक खालको अपियरेन्स सबै कुरा देखिनुपर्ने हुन्छ होइन,
सामान्यतः सोच चाहिँ साथी सर्कल छ, जस्तो सिस्नुपानी टिम छ हाम्रो, त्यसमा गाई जात्राको टिमका साथीहरू हुन्छन्। हामीले एकअर्काका कन्टेन्टहरू सेयर गरिरहेका हुन्छौँ, कन्टेन्ट यो विषयमा गर्ने तिमीले कन्टेन्ट सेयर गरिरहेका हुन्छौँ। तर सबैले सेयर गरिरहँदाखेरि म के गर्दैछु भन्ने चिज मेरो माइन्डमा आएको या अरूले दिएको चिज चाहिँ म के चाहिँ गर्न सक्छु भन्ने पहिला मैले प्रि प्लान गर्नु पऱ्यो अथवा मैले डिसाइड गर्नु पऱ्यो होइन। जस्तो कुनै पात्र कसैले ल मनोजजी यसपटक बालेन गर्नु न भनिरहँदाखेरि बालेनको एक त गेटअप मिल्नु पऱ्यो, शरीर मिल्नु पऱ्यो होइन, मिल्दैन मेरो होइन। त्यसले गर्दाखेरि के गर्ने भन्ने निर्णय चाहिँ अन्तिम सर्वाधिकार चाहिँ ममा या जो कलाकार हो उमै निहित हुन्छ होइन।
के गर्न सकिन्छ भन्ने आफैले।
बाँकी सपोर्टिङ डकुमेन्ट भने जस्तो कन्टेन्ट सपोर्ट गर्ने कुरामा त्यो टिमले नै गर्छ।
अर्को कुरो, तपाईँ एउटा यो तहबाट उठेर एउटा पब्लिक फिगर पनि हुनुहुन्छ, विभिन्न सोहरूमा, टेलिभिजनका कन्टेस्टहरूमा, कमेडियन सोहरूमा एज अ जज अथवा एज अ गम्भीर दर्शकको रूपमा पुग्नु भएको देख्छु म। तर त्यो कन्टेन्टको कुरा अघि तपाईँले गर्नुभयो, एकदमै जसरी हास्यव्यङ्ग्य भनेर त्यो एउटा एउटा तह हुनुपर्ने हो, त्योभन्दा पनि एकदमै सस्तो चिप टाइपको पनि र हँसाउनको लागि जे पनि भनिदिने टाइपको पनि, कसैको व्यक्तिगत विषयमा गइदिने टाइपको पनि कन्टेन्टहरूमा पनि तपाईँ आफै अगाडि बसेर टाउको हल्लाइरहनु भएको देख्छु म कतिपयमा।
त्यो कतिपय ठाउँमा टाउको हल्लाउनै पैसा ल्याउने भएको हुनाले त्यस्तो अवस्था आएको हुनसक्छ। ओके, यो पार्ट अफ जोक भन्नुपर्छ क्या, फेरि कतिपय सत्य बोल्नुपर्छ, सत्य बोल्नु पार्ट अफ जोक हो भने भुलचुक लिने हुन्छ। तपाईँले ठिक भन्नुभयो, अडियन्सको क्याटेगोरी छ सर, क्लास हुन्छ, वर्ग हुन्छ क्या होइन। महयुगको एउटा सिम्बोलिक प्रतीकको रूपमा शालीन प्रतीक लिएर कमेडी गरिन्थ्यो होइन। सूर्यबहादुर थापालाई व्यङ्ग्य गर्दाखेरि आज घाम किन लागेन भन्दा मान्छे गलल हाँस्थे होइन। अहिले प्रचण्ड गर्मी भयो भन्दा पनि मान्छे हाँस्दैनन् होइन। मने भन्नै पर्छ प्रचण्डलाई अभिव्यक्त गर्नका लागि। त्यो कारणले गर्दाखेरि अहिले पहिलाको भन्दा अलिकति मान्छे अब त्यो स्मार्ट भयो, स्मार्टफोन भने जस्तो ट्याक्क तपाईँ अब सिम्बोलिक भन्दा पनि ट्याक्क तँलाई हानेर मारिदिन्छु भन्नुको साटो परिवार नियोजनको थायी साधन 303 ड्याङ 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 भन्दा बुझ्यो नि होइन। भने अलिक कम्प्याक्ट टाइपको कन्टेन्ट चाहिन्छ, त्यो कारणले पनि होला। तर म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मान्छेको निजी जीवनहरू, मान्छेका शारीरिक मानसिक कमी कमजोरीहरू हाँसोका विषय होइनन्। निजी जीवनहरू र कसैका पारिवारिक आरोह र अवरोहका घटनाहरू पनि हास्यव्यङ्ग्यका विषय होइनन्। त्यसमा चाहिँ भनौँ न, पत्रकारितामा जसरी एउटा सम्पादकीय हुन्छ होइन, कमेडियनको पनि निजी सम्पादकीय हुनुपर्छ होइन। म यति चाहिँ गर्छु, यति चाहिँ गर्दिनँ, यो चाहिँ गर्छु, त्यो चाहिँ गर्दिनँ भन्ने चाहिँ त्यो विवेकको कुरो, स्वविवेकको कुरो। यहाँ कुनै नियम कानुन त्यस्तो छैन, यो आफैले क्रिएट गर्नुपर्नेछ।
त्यो लक्ष्मण रेखा आफैले
किनभने अब यहाँ जस्तो भनौँ कुनै कमेडीले कसैको व्यक्तिगत जीवनमा हानि पुर्यायो भने र त्यो सम्बन्धित मान्छेले कम्प्लेन गर्यो भने मात्रै कारवाही गर्ने या सरी या एक्सक्युज गर्ने कुरो हुन्छ। अब त्यो चाहिँ त्यसले चाहिँ मुद्दा मामलो भन्दाखेरि यति चाहिँ गर्नुहुन्छ, यति चाहिँ गर्नु हुँदैन भने चाहिँ कमेडियन स्वयं, कमेडी मतलब कमेडी सो स्वयं र त्यो टिम स्वयंले गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि तपाईँको प्रश्न जायज छ, मेरो उत्तर पनि नाजायज छैन। समय परिवर्तनशील छ। दर्शकलाई चाहिँ जस्तो पहिला 3 घन्टाको सिनेमा हेर्थ्यौँ भने अहिले हामी 21 सेकेन्डको टिकटकबाट मनोरञ्जन लिइरहेछौँ भने एउटा जोक बुझ्नका लागि अब हाम्रो युगमा जोक भनेको दुईवटा केटा रहेछन् होइन, ती दुईवटा केटा चाहिँ हिँड्दै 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 पथरी पुगेछन् होइन, अनि पथरीबाट उकालो लाग्दाखेरि एउटा बाघ भेटेछन्। तपाईँलाई सुन्ने फुर्सदै डाँग भन्नु पर्यो क्या होइन, त्यो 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 जोकको युग सिद्धियो होइन।
हो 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 हो
अब त्यो केटा बाघ गएर कहाँ पथरी पुगेर लेटाङ पुगेर माथि रमिते डाँडा हुँदै आएर तपाईँको रतुवामा 3 घन्टा लाग्छ जोक सिद्ध्याउन।
हजुर हो हो।
एक लाइनमा बुझ्नु पर्यो, तर त्यो एक लाइन यति गम्भीर हुनु पर्यो, यति जिम्मेवार हुनु पर्यो, यति न्यायसम्मत हुनु पर्यो, त्यो चाहिँ च्यालेन्जिङ छ अहिले।
सामान्य हुने दर्शक तपाईँले क्यानाडामा जाँदा अथवा अमेरिका बेलायत पुग्दाखेरि $10, 10 पाउन्ड, युरो पुग्दा 10 युरो तिर्ने दर्शक खाडीको दुबई पुग्दाखेरि 10 रियालमा कसो कसो गरेर जेतेन गरेर तिरेर आइरहेको अवस्था हुन्छ। तर त्यो प्रस्तुतिको अर्थमा त्यो सामान्य बसेको त्यो माइग्रेन्ट लेबर हाम्रो नेपाली दर्शकको अर्थमा तपाईँले अभिव्यक्त गर्ने भावना संवेदना फरक हुन्छ, एउटै हुन्छ, अथवा त्यो दर्शक हेरेर तपाईँले अलिक भिन्न मुड बनाउनुहुन्छ?
ओके ओके ओके। मूलत अमेरिका होस् या अस्ट्रेलिया होस् या दुबई होस् या मलेसिया होस्, मूलत त्यहाँ नेपालीलाई छुने कन्टेन्ट भनेको चाहिँ देशप्रेम नै हो होइन। देश भनेको के हो, देशबाट टाढा हुनुको पीडा के हो, देश नहुनुको पीडा के हो भन्ने कुरो विदेशमा बसेका नेपाली या त्यो तेस्रो मुलुकमा स्थापित भएका भुटनिजहरूलाई सोध्नुपर्छ। पहिला बोल्ने त देश नै हो होइन। त्यो संवेदना एउटै एउटै हुन्छ होइन। त्यसको फर्मेट चेन्ज हुनसक्छ। जस्तो क्यानाडा, अमेरिका या अलि विकसित देशमा अलि डलरमै जोक भन्नुपर्ने हुन्छ होइन। अलि त्यहाँ चाहिँ भनौँ न एउटा अलि फिनान्सियली पनि अलिकति आफूले माथिल्लो क्लास भन्ने बुझिन्छ होइन। अब हामी अलि जहाँ नेपाली श्रमिकहरू हुनुहुन्छ, जो खास नेपालका रेमिटेन्स पठाउने मान्छेहरू हुन् होइन, जुन चाहिँ डाइरेक्ट नेपालसँग जोडिन्छ। उहाँहरूसँग गइरहँदाखेरि चाहिँ हामीले अलिकति देशप्रेम होइन, अनि उहाँहरू घर मिस भएको कुराहरू, अनि उहाँहरूले भोगिरहेको जीवन, यो कथामा उहाँहरू इन्जोय गर्नुहुन्छ होइन। अरू देशमा चाहिँ अहिले रमाइलो हँसाउनु जोक जाओस् न ब्रो, एउटा आमा आज बेलुका लिने है टाइपको हुन्छ भने अनि त्यो खालको हुन्छ। अब पुग्यो त कति धेरै संसार घुमिसक्यो होइन, एउटा झापाको दमकबाट कट्टु लाएर, कट्टु र चप्पल लाएर काठमाडौँ आएको मान्छे होइन, अब जनताले यति धेरै माया गर्नुभयो, जनताकै पैसामा जनतालाई नै हास्यव्यङ्ग्य गरेर संसार घुमेर एउटा दाल भात खाने अवस्थामा पुगेको छ भने अब के चाहियो योभन्दा धेरै पुगिसक्यो। अब हललल हाँस्ने होइन, भाइरल भइहाल्ने भन्दा पनि अविरल बग्ने खालका कन्टेन्टमा काम गर्नुपर्छ भन्ने चिज लागिरहेछ।
एउटा म अझै सम्झिन्छु, यो तपाईँकै हो अथवा कसको हो, पङ्क्सलाई पेन्टको, नक्कलीलाई सेन्टको, शरणार्थीलाई टेन्टको विशेष महत्त्व हुन्छ टाइपका। किन यो आयो भने शरणार्थी भर्खर भुटान शरणार्थी आएको थिए अनि उनीहरूले टेन्टहरूमा राखिया हुन्थ्यो, त्यसरी जोडेर बनाउने खालका उसबाट उठेर त्यो कन्टेन्ट गरिरहँदाखेरि तपाईँमा त्यो इन्सपिरेसन कहाँबाट आयो? बाहिरी कुराहरू हेर्नुभयो, टेलिभिजन सोहरू त त्यति थिएनन् त्यस बेला, बाहिरी नै पनि हेर्न सकिँदैन थियो।
हो, म ठ्याक्कै जोडेँ ल मैले त्यहाँ मैले गरेको चिज ठ्याक्क तपाईँको उत्तर आउँछ। मैले दुईवटा गरेको थिएँ, एउटा त कुसुमे रुमाल भन्ने सिनेमाको प्यारोडी गएको थिएँ, रक्सी नभए जिन्दगानी मरेसरी छ, फेरि पनि रक्सी नभई हुँदै हुँदैन। त्यो कन्टेन्ट चाहिँ गाउँबाटै आएको, मेरो गाउँमा त्यस्तै त्यस्तै थियो धेरै होइन। अब अर्को चाहिँ यो हडबडे रेडियोको गडबडे समाचार हो, अब कुनै के खाङराङ खुङरुङबाट समाचार सुन्नुहोस्। आज राष्ट्रिय पञ्चायतमा बसेको बैठकले घर जग्गाविहीन जनतालाई ओइलेनी माटोबाट हटाई लाठी र मुङ्ग्रीले ठटाई उत्तरतिर खेदाउनु गरेर पारित गरेछ भनेको थिएँ मैले। अब हो यो चाहिँ कहाँबाट आयो भन्ने मलाई शङ्का छ। अब त्यो पोलिटिकल कुरा थियो, अब म 14-15 वर्षको मान्छेलाई अब त्यो पोलिटिकल खास चेतना पनि थिएन। तर अहिले यसो हिसाब गरेर ल्याउँदा चाहिँ के रहेछ भन्दाखेरि दाईहरू, अग्रजहरू, अलिकति विद्यार्थी राजनीतिसँग जोडिएका, पञ्चायती व्यवस्थाको उत्तरार्ध, अनि त्यसको उनीहरूको घरमा गोप्य मिटिङ गरेको ती सुन्दो रहेछु मैले होइन। रेडियो त थिएन, अनि कसैले रेडियो ल्याएका हुन्थ्यो होला त्यो बेला। त्यो चाहिँ सुरुवात चाहिँ मेरो घर परिवार समाज वातावरण नै हो कन्टेन्टको सुरुवात र कलाकारिताको सुरुवात चाहिँ। अब पछि काठमाडौँ आएपछि रेडियो नेपालमा पाण्डा सुनुवारको फोन इन कार्यक्रम, युक्त गुरुङको चौतारी कार्यक्रम, रावत गोविन्द सिंह रावतको दिन प्रतिदिन, घटना र विचार दाहालले ज्ञानीदिएको, यी यस्ताबाट इन्सपायर भयो। दुर्गानाथ शर्माको मैले फर्स्ट क्यारिकेचर गरेको भनेको दुर्गानाथ शर्माको विश्व घटनाको है। उता चिनमा ठुलो भुइँचालो गएर 4 जना मानिसहरूको मृत्यु भएको छ। चीनको याङहुई प्रान्तकी यी महिला भन्छिन् भनेर ट्याक्क चाइनिज फोटो देखेर ओइ चिङा ताबो नि हाउ खोङखुसी नि ती चुप्लुको पानीको ल तोक्सी छि। सो कन्टेन्ट चाहिँ समाजबाट आउने हो। तर मलाई के अर्थमा खुसी छ भने तपाईँले अन्तिम प्रश्न भन्यो भने भएका सबै बगाइदिएँ। मान्छे उसको पढाइ, स्वभाव र रुचि यी तिनवटा चिज मिल्यो भने चाहिँ उसले आफ्नो व्यावसायिक जीवन सफल मानिन्छ जस्तो लाग्छ क्या मलाई। मेरो पढाइ पत्रकारिता भयो, जसको कारणले अलिकति हास्य व्यङ्ग्यलाई जिम्मेवार बनाउनुपर्छ भन्ने ज्ञान दियो। रुचि म बच्चैदेखि जोक गर्ने, कुखुरा कराउने, बिरालो कराउने गर्ने, बच्चा रुने, मेरो स्वभाव पनि मिल्यो होइन, र रुचि पनि मलाई यसैमा थियो। यी तिनटै चिज मिलेर सम्भवतः म आज तपाईँको यो उकालोमा छु, तर पनि गाई जात्रामा छु। यो कार्यक्रममा बोल्ने अवसर दिनुभयो, मैले धेरै बोलेँ, मेरो तपाईँको प्रश्न बिना नै धन्यवाद।
धेरै धेरै धन्यवाद।